साथीहरू नमस्कार। आज एसईईको मोडल सेट 3 लिएर आएको छु। तपाईहरु धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, सर प्रदेश वाइज बनाइदिनु होला। आज म मधेस प्रदेशको लिएर आएको छु। मधेस प्रदेश भन्नाले यो प्रदेशले कुनै फरक पार्दैन। तपाई जुनसुकै प्रदेशबाट एसईई दिइराख्नु भएछ तपाईहरुको सबैको फर्म्याट यस्तै हुन्छ, सबैको फर्म्याट सेमै खाले हुन्छ, मात्रै क्वेसन फरक हुन्छ, त्यही भएर ध्यान दिनु होला। तपाईको चाहिँ यो मोडल सेटमा म सोलुसनको साथ आइसकेको छु। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल र अहिलेसम्म तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला र साथै बेल आइकन थिचेर अन गरिहाल्नु होला, ताकि यस्तो खालको टेक्निकल भिडियोहरू म हालिराख्छु। र तपाईहरुलाई एसईई सकेपछि तपाईहरुको चाहिँ ब्रिज कोर्सको तयारी पनि हामी यही च्यानलबाट गराइराखेको हुन्छ। त्यही भएर स्टाफ नर्स, ओभरसियर, एचए तयारी गरिराख्नु भएको भाइ बहिनीहरूलाई पनि सजिलो हुनेछ। त्यही भएर तपाईहरु चाहिँ हामीसँग जोडिनु होला र हामी यो भिडियोमा तपाईहरु स्किप नगरिकन हेर्नु होला। तपाईलाई एक एक क्वेसनलाई सोल्भ गरेर म हेराउन गइरहेको छु, त्यही भएर तपाईहरुको लागि यो भिडियो अत्यन्तै उपयोगी हुनेछ। र हालै नजिकै आइरहेको एसईई दिने भाइ बहिनीहरूको सबैको इक्जाम राम्रो जाओस् भन्ने कामनाको साथ आजको यो भिडियो सुरु गर्न गइरहेको छु। भिडियो अलि लामो भए पनि तपाईहरु चाहिँ धैर्य दिएर डट कपी पेन लिएर बस्नु होला, या त स्क्रिनसट लिएर पनि राख्नु होला, या त तपाईहरुलाई पिडिएफ फाइल चाहियो भने तपाईहरुलाई म डिस्क्रिप्सन लिङ्क दिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला, या त तपाईहरु मेरो व्हाट्सएपमा तपाईहरु चाहिँ मेरो डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छु व्हाट्सएप च्यानलको, त्यहाँबाट तपाईहरु मोडल सेट भनेर लेख्नुहुन्छ भने म तपाईहरुलाई पठाइदिन सक्छु। जब हामी टाइम नलगाइकन आफ्नो भिडियो सुरु गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ हामी हेर्न सक्छौँ, यहाँ मोडल सेट 3 विथ सोलुसन रहेको छ। यहाँ फुल मार्क तपाईहरुको चाहिँ 75 को हुन्छ भने त्यसमा तपाईहरुको दुईवटा सेक्सन 3 घण्टाको समय हुन्छ र 25 मार्कको चाहिँ प्र्याक्टिकल हुन्छ। र यसमा तपाईहरुलाई दुईवटा सेक्सन हुन्छ, 40 मार्कको चाहिँ तपाईहरुको रिडिङ आउँछ प्याराग्राफबाट, अनि 35 मार्कमा चाहिँ फ्री राइटिङ हुन्छ है, त्यो कुरा याद राख्नु होला। अनि 40 मार्कको तपाईहरुको चारवटा चाहिँ प्यासेजहरू हुँदिन्छ है, तपाईको दुईवटा चाहिँ बुकबाट सिन प्यासेज र दुईवटा चाहिँ अनसिन प्यासेज गरेर जम्मा 40 मार्क हुन्छ है। र प्रायः जसो एक नम्बर क्वेसनमा पोइमबाट सोध्ने गरेको छन् र पोइमबाट सोधेन भने कुनै पनि प्याराग्राफ बुकको हाम्रो टेक्स्ट बुकबाट कुनै पनि सर्ट 100 वर्डको प्याराग्राफ दिन सक्छ र त्यहाँबाट हामीलाई क्वेसन एन्सर या filling the blanks, true false यस्ता खालको क्वेसनहरू हुन्छ, 5 मार्कको, त्यो गर्नुपर्ने हुन्छ है। त पहिलो हामी सुरु गर्न गइरहेको छौँ एक नम्बरमा, read the poem and answer the question that follow। तल दिएको क्वेसनलाई यो पोइम पढेर एन्सर दिनु होला भनेर भनेको छ। यो तपाईँको 5 मार्कको रहेको छ है। यो तपाईँहरू पक्कै पनि सबैजना साथीभाइहरूले पढ्नुभएको होला, सबभन्दा राम्रो पोइम वेदरको बारेमा दिएको छ है। यो वेदरमा दुईवटा मौसमको बारेमा कुरा गरेको छ, एउटा मौसम छ हाम्रो स्प्रिङ सिजन त एउटा मौसम छ हाम्रो जाडो है, शरद ऋतुको बारेमा दिएको छ, वसन्त ऋतु र शरद ऋतुको बारेमा कुरा गरेको छ यो कविले है। र कवि रहेको छ हाम्रो थोमस हार्डी भन्ने कविले। अब यसलाई पुरै एक्सप्लेन गर्छु भने धेरै टाइम लाग्न सक्छ, तपाईँहरू बुकमा पढ्नु भएको होला या क्लासमा पढ्नु भएको होला, म मोटामोटी समरी भनिदिँदैछु, तपाईँहरू विचार गर्नुहोला। यसमा के गरेछ भने कुकुलाई वसन्त ऋतु हामी सबैलाई मनपर्छ, कुकु पनि यो ऋतुमा चाहिँ आवाज दिने गर्छ, गीतहरू गाउने गर्छ। नाइटिङ्गल बेल्सले पनि आफ्नो राम्रो गीतहरू गाउँछ र यो कोइली यो चाहिँ कविलाई पनि मनपर्छ र हामीलाई पनि मनपर्छ। र यो मौसममा हामी के गर्छौँ भने एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्न मन पराउँछौँ र यसमा हाम्रो कुमारी केटीहरू चाहिँ के गर्छ भने सुतीको पातलो पातलो लुगा लगाउने गर्छ है, र हामी यताउति ट्राभल गर्ने गर्छ है। तर त्यही कुरा हामी अर्को स्टेन्जामा के छ भने यो चाहिँ चिसो मौसमको शरद ऋतुको बारेमा कुरा गरेछ भने यो मौसममा शीतहरू झरिरहेको हुन्छ, चिसो हुन्छ, हामी घरभित्र बस्ने गर्छौँ है, यस्तो कुराहरू भनेको छ है। हाम्रो घरको वालहरूमा शीतले या त हिउँले झरिरहेको हुन्छ, जसको कारणले हामी के गर्छौँ भने प्रायः जसो घरभित्र र यो वसन्त ऋतु घरभन्दा बाहिर र यसमा हामी के गर्छौँ घरभित्र बसेर हामी रमाउने गर्छौँ है। यसमा दुईवटा मौसमको बारेमा कुरा गरेछ। अब हामी कुरा गरौँ क्वेसन एन्सरतिर। यसमा तपाईँलाई अपोजिट मिनिङ, सिमिलर मिनिङ यस्ता खालको पनि सोधिदिन सक्छ, फिलिङ the gaps दिन सक्छ है। यसमा हाम्रो क्वेसन एन्सर दिएछ, हामी क्वेसन एन्सर बुझ्न प्रयास गरौँ। एक नम्बर रहेछ what weather does the speaker talk about in the first stanza। पहिलो पङ्क्तिमा कविले के को कुन वेदरको बारेमा, कुन मौसमको बारेमा कुरा गरेको छ भनेर भनेको छ भने the speaker talks about spring weather in the first stanza। पहिलो स्टेन्जामा कविले चाहिँ स्प्रिङ सिजनको मौसमको बारेमा कुरा गरेको छ है। त्यसै गरी क्वेसन नम्बर 2 रहेको छ how does the nightingale sing। Nightingale भन्ने बुलबुल चराले चाहिँ कसरी गीत गाउँछ भनेर यो वसन्त ऋतुमा त the nightingale sings the songs in the best tune, राम्रो मधुर शैलीमा टोनमा लयमा के गर्छ भने सिङ his best, राम्रो तरिकाले गीत गाउने गर्छ है। त्यस्तै गरी 3 नम्बर रहेछ what do young girls wear, अनि जवान केटीहरू जुन हुन्छ त्यो के लगाउने गर्छ है। The young girls, young girls भन्नाले मेडलाई बुझ्नु, कुमारी केटीहरू। त उनीहरूले के गर्छ भने the young girls wear spring museum dress है, मुस्लिम ड्रेस, मुस्लिम भन्नाले सुतीको मखमलको लुगाहरू, पातलो लुगाहरू के गर्छ भने लगाउने गर्छ है। त्यस्तै गरी 4 नम्बर रहेछ why does the speaker dislike the weathers describe in the second stanza, कविलाई second स्टेन्जामा describe गरेको मौसम किन मन पर्दैन है। यसको एन्सर रहेको छ the speaker dislike the weathers describe in the second stanza because it is unpleasant. यो सेकेन्ड स्टेन्जाको मौसम धेरै नराम्रो हुन्छ, अनुकूल हुँदैन है, चिसो हुन्छ। विथ ड्रिपिङ बिचेस है, यसमा शीतहरू झरिरहेको हुन्छ है, जताततै चिसो नै चिसो हुन्छ, जसको कारणले मन पर्दैन। अर्को क्वेसन रहेछ वेयर do rock go, अनि यो मौसममा कागहरू कहाँ जान्छ भने रक्स गो होम, रकहरू कहाँ जान्छ, कागहरू सबै आफ्नो घरमा जान्छ। हामी पनि के गर्छौँ चिसोमा आफ्नो घरमा बस्छौँ। त्यस्तै गरी हाम्रो 2 नम्बरमा छ, यो पनि सिन प्यासेज नै हो, जस्तै 1 नम्बरको सिन प्यासेज थियो त्यस्तै यो 2 नम्बर पनि हाम्रो सिन प्यासेज नै हो है। त हाम्रो यो पनि टेक्स्ट बुकबाट दिएको हुन्छ, जुनसुकै टपिकबाट दिन सक्छ, जुनसुकै च्याप्टरबाट दिन सक्छ, जहाँबाट पनि दिन सक्छ होइन। त यसमा हाम्रो क्याबिज व्हाइटको बारेमा दिएछ, यो तपाईँहरू पढ्नु भएको होला है, यो वर्क भन्ने युनिटबाट दिएको रहेको छ। अनि यहाँबाट हामी हेर्न सक्छौँ यसमा दुईवटा विद्यार्थीहरू हुन्छ, बच्चाहरू हुन्छ, सारा र जेमी भन्ने। सारा भन्नाले बहिनी हुन्छ भने जेमी भन्नाले भाइ हुन्छ। यिनीहरू काम खोज्नको लागि है एक फार्मरको निर जान्छ र काम खोज्ने काम माग्छ। अनि उसलाई पनि सरप्राइज अनौठो लाग्छ, यो स्कुल पढ्ने बच्चाहरू किन काम खोज्न आएको छ। र अन्तिममा यिनीहरू त्यो मान्छेलाई चाहिँ अलि ठुलो खालको मान्छे, बलियो खालको मान्छे चाहिन्थ्यो, तर यो बच्चाहरूको भन्यो कि मेरो बुवा आमा चाहिँ गरिब भएकोले हामीलाई प्यारेन्टलाई सपोर्ट गर्नुपर्ने हुन्छ, प्लिज छ भने कुनै काम जुनसुकै काम दिँदा हामी गर्छौँ भनेर। जब किसान पनि अल्पत्रमा परेर अनि त्यसमा माया लागेर होइन उनले चाहिँ काम दियो। काम पनि दियो भने त्यो उसको जुन कौल बन्दागोबीमा चाहिँ जुन क्याटरपिलर्सहरू थियो, जुन सेतो किराहरू थियो, त्यसलाई चाहिँ टिप्नको लागि उनीहरूलाई काममा दियो है। र काममा दिए, उनी एकछिन बाहिर गयो, बच्चाहरूले के काम गर्छ सबै कौलीहरूलाई बर्बाद गरिदियो है, अनि त्यहाँबाट भागेछन्। त यसमा यो प्यासेज त धेरै ठुलो छ, तर यसलाई सर्ट गरेर यहाँ दिएको छ र यहीँबाट तपाईँहरूलाई क्वेसन एन्सर सोध्छ है। अब हामी क्वेसन एन्सरतिर गइरहेको छौँ, के के भन्छ भने यसमा दुईवटा पार्ट, यो 10 मार्कको भएकोले एउटा चाहिँ 5 मार्कको अनि अर्को चाहिँ 5 मार्क गरेर दुईवटा पार्टमा दुई टाइपको क्वेसन सोध्छ है। त यहाँ हामी हेर्छौँ choose and copy the correct answer from the given alternative. यहाँ तल दिएको मध्ये हामीलाई के गर्नुपर्ने हुन्छ भने बेस्ट एन्सर चुज गर्नुपर्ने हुन्छ है, करेक्ट एन्सर जुन हुन्छ त्यो चुज गर्नुपर्ने हुन्छ। यहाँ हामी क्वेसन बुझौँ। How did the farmer owners feel when the children gave him the card? स्कुलबाट जुन उनीहरू आएको थियो कार्ड लिएर, त्यो कार्ड दिँदाखेरि त्यो मान्छेले कस्तो फिल गर्यो भने अप्सन ए रहेछ एनोइड, अप्सन बी रहेछ अनह्याप्पी, अप्सन सी रहेछ वरिड, अप्सन डी रहेछ सिम्प्याथी है। यसले चाहिँ अनौठो लाग्यो, यसलाई के आश्चर्य लाग्यो भन्नाले यसलाई एनोड भन्छ है। अप्सन ए रहेको छ यसको सही एन्सर। त्यस्तै गरी हाम्रो क्वेसन बीमा रहेको छ who were Sarah and Jamie, Sarah र जेमी को थिए भनेर सोधेको छ। ए नम्बर छ पोर फार्मर्स, बीको छ फार्म वर्कर्स, अप्सन सी रहेछ स्टुडेन्ट्स, अप्सन डी रहेछ ट्राभलर्स है। त पक्कै पनि तपाईँहरूले बुझिसक्नुभयो होला यिनीहरू स्कुलबाट आएको छ है, यिनीहरू विद्यार्थी हुन् है। त्यस्तै गरी हाम्रो 3 नम्बरको रहेछ what did Sarah and Jamie want to do, Sarah र जेमी के गर्न चाहन्छ है। अप्सन ए रहेछ visit a new place, option B रहेछ enjoy the holiday, option C रहेको छ work to support their parents, option D रहेछ स्टे इन म्यान्स फार्म है। त यसले चाहिँ अब आफ्नो आमा बुवालाई सपोर्ट गर्न चाहन्छ, त्यही भएर यसको सही एन्सर हुन्छ हाम्रो C number, work to support their parents, आफ्नो आमा बुवालाई सपोर्ट गर्न चाहन्छन् है। त्यस्तै गरी अर्को हाम्रो क्वेसन रहेको छ 4 number, what did Sarah ask for with the owners of the farmer, त्यो फार्मरलाई के भनेर साराले भनिन् है। अप्सन ए रहेछ अ वर्क, अप्सन बी रहेछ व्हाइट बटरफ्लाई, अप्सन सी रहेछ सम मनी, अप्सन डी रहेछ अ डे अफ है। यसले चाहिँ कामको लागि भनिन् है कि हामीलाई कुनै काम दिनु भनेर भन्यो। त्यस्तै गरी 5 नम्बर छ what job did Sarah and Jamie get, Sarah र जेमी दुवै भाइ बहिनीले कस्ता खालको काम पाइन् भनेर यहाँ दिएको छ। अप्सन ए रहेछ checking the cabbage, option B रहेछ picking the cabbage, option C रहेछ killing the caterpillars, option D रहेछ रिभ्युइङ the क्याटरपिलर्स है। यसले चाहिँ रिभ्युइङ the क्याटरपिलर्स भन्ने काम पायो। त्यस्तै गरी हाम्रो यो यस्तो खालको 1 नम्बरको 5 मार्कको क्वेसन थियो भने त्यस्तै गरी अर्को क्वेसन हाम्रो यहाँ रहेछ एन्सर the following question है। यहाँ एन्सर the following क्वेसनमा हामीलाई के गर्नुपर्ने हुन्छ भने क्वेसन एन्सर लेख्नुपर्ने हुन्छ। 1 नम्बर क्वेसन रहेछ how old was youngest child, सबभन्दा जुन त्यसको भाइ त्यो सानो केटा त्यो कति वर्षको थियो भने यहाँ हामी हेर्न सक्छौँ। उसको दिदी चाहिँ यहाँ भन्छ, के भन्छ भने यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू यहाँबाट कहाँ गयो यो कुरा भनेको, यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ I am Sara, I am 12 र he is my brother Jamie, he is 11 है। सानो भाइ उसको चाहिँ 11 वर्षको रहेछ है। यो तरिकाले यहाँबाट तपाईँहरू लेख्न सक्नुहुन्छ the youngest child was 11 years old. त्यस्तै गरी क्वेसन नम्बर 2 रहेछ how can you say that the children's parent were not rich, give a reason. तपाईँ कसरी भन्न सक्नुहुन्छ कि त्यो बच्चाको आमा बुवा चाहिँ धनी होइन है, रिजन दिनु होला। त्यसलाई यसरी लेख्न सक्नुहुन्छ तपाईँहरू the children's parents were not rich because they would like to earn some money and support their parent. किनभने उसको आमा बुवा धनिक छैन, किनभने उसलाई केही पैसा कमाउनु छ आफ्नो आमा बुवालाई सपोर्ट गर्नको लागि। यदि धनी भयो भए हामी त्यो बच्चाहरूलाई कमाउनु पर्ने थिएन है। त्यस्तै गरी यहाँबाट हाम्रो 3 नम्बर क्वेसन रहेछ what kind of workers were the farmers owners looking for. कस्तो खालको चाहिँ कामदार चाहिँ वर्करले खोजिरहेछ, सरी वर्कर खोजिरहेछ त्यो फार्मरले है। The farmers owners was looking for a big and a strong worker who can do a thorough job. यस्तो खेतको कामहरू गर्नको लागि ठुलो मान्छे र स्ट्रङ खालको मान्छे खोजिरहेको थियो है। त्यस्तै गरी अर्को क्वेसन रहेछ why were the caterpillars a problem for the farmers owner है। त्यो खेतको फार्मको ओनरलाई क्याटरपिलरले कस्तो खालको समस्या दिइरहेको छ भनेर यहाँ भनेको छ। The caterpillars were a problem for the farms owners because they ate cabbage leaf. जति पनि गोबीको पातहरू हुन्थ्यो त्यो सबै के गर्थ्यो भने खाइदिने गर्थ्यो है। अब धेरै अब त्यस्तो खालको किराहरू लाग्यो भने धेरै के गर्थ्यो भने खाएकै खाए खाएकै खाए गर्ने गर्छ र यसले चाहिँ बच्चा पनि धेरै जन्माउनेको भएकोले गर्दा के गर्छ भने तुरन्तै सिध्याउने गर्छ र हानि गर्छ है। त्यस्तै गरी क्वेसन नम्बर 5 रहेको छ what tool did the children want to use to collect the caterpillars. Caterpillars collect गर्नलाई कस्तो खालको टुल युज गर्यो, कुन औजार युज गर्यो त है। The children wanted to use pails to collect the caterpillars. Pails भन्नाले बाल्टिन हुन्छ, बाल्टिनलाई युज गर्यो, बाल्टिनमा चाहिँ टिपेर के गर्थ्यो भने राख्ने गर्थ्यो है। यो थियो हाम्रो 2 नम्बरको। त्यस्तै गरी हाम्रो 3 नम्बरको पनि 10 मार्क हुन्छ। यो अनसिन प्यासेज हो। यो अनसिन प्यासेजमा तपाईँलाई जहाँबाट पनि सोध्न सक्छ, जेको बारेमा पनि सोधिदिन सक्छ है। यो अनसिन प्यासेज पनि 10 मार्क हुन्छ, एउटा चाहिँ 15 मार्कको गरेर हुन्छ है। यहाँ हामी पहिला 3 नम्बरको के भन्छ भने read the following text and do the task that below. यसमा तपाईँलाई के छ भने यहाँ कन्स्ट्रक्सनको बारेमा दिएको छ है। कन्स्ट्रक्सनको फास्ट ट्र्याक रोडको बारेमा भनेको छ। यहाँ धनगढीदेखि दिपाइलसम्मको फास्ट ट्र्याकको बारेमा कुरा गरेको छ र यसमा मेन मेन कुरा म भनिदिन्छु, तपाईँहरू ध्यान दिनुहोला। यहाँबाट हाम्रो के छ भने धनगढी, त्यसपछि डडेलधुरा र दिपाइल हाइवे बनाउने कुरा भएको छ। र यसमा तपाईँको चाहिँ के छ भने पहिला चाहिँ 84 किलोमिटर कुरा भयो, त्यसलाई बढाएर चाहिँ 105 किलोमिटर गर्यो। त्यसपछि यसमा चाहिँ के गर्यो भने पहिला सेकेन्डमा फेरि चाहिँ के गर्यो भने इन्भाइरोमेन्टल इम्प्याक्ट इभ्यालुएसन EIE प्रोजेक्टमा चाहिँ के गर्यो भने सुरुवात गर्यो। यसको चाहिँ इन्जिनियर चाहिँ वीरेन्द्र बहादुर चन्द थियो भने अनि यसको चाहिँ लागत भन्नाले 7.1 मिलियन है खर्च भएको छ, लागत लागेको छ भनेर भनेको छ है। अब हामी कुरा गरौँ, यसमा मोटामोटी कुरा मैले भनिदिएँ। र यसमा चाहिँ के गर्यो भने 80% सम्म कम्प्लिट भइसकेको छ र अलिकति मेन्टेनेन्स बाँकी छ है। यसमा हाम्रो के गर्छ भने यसमा 10 मार्क भएले यसमा पनि दुई क्याटेगोरी क्वेसन सोध्छ। एक नम्बर हाम्रो के छ भने fill in the blanks with the correct information from the text. यो माथिको टेक्स्ट पढेर हामीलाई फिल इन the blanks भर्नुपर्ने हुन्छ। त यहाँबाट हामी के गर्छौँ भने Dhangadhi also serve as dot dot capital in the past भन्दैछ। यसको के हुन्छ भने the provincial है, प्रोभिन्सियल क्यापिटल हुने गर्थ्यो है सुदूरपश्चिमाको, अहिले चाहिँ सारेर अर्को ठाउँमा गर्दैछ। त्यस्तै गरी हाम्रो के छ भने क्वेसन नम्बर 2 मा in initial DPR the fast track cover कति किलोमिटरसम्म यसले कभर गर्ने कुरा गरेको थियो भने 84 किलोमिटर कभर गरेको थियो है। त्यसपछि हाम्रो Birendra Bahadur Chand is dot dot of second EIE भनेर यो के हो भने the engineer in charge, engineer in charge थियो सेकेन्डको। त्यस्तै गरी हाम्रो 4 नम्बर छ the main obstruction for the construction is the tree। यो ट्रीको कारणले गर्दा के गर्यो भने अवरोध भएको थियो। त यसको के हुन्छ भने अन the track, जुन हाम्रो ट्र्याक बनाउँथ्यो त्यो धेरै जस्तो रुखहरूलाई हामीलाई काट्नुपर्ने परेकोले यहाँ अवरोध भएको थियो भन्ने कुरा भनेको छ। त्यसपछि के छ भने 80% work is complete in the section from, हाम्रो 80% काम कहाँदेखि सुरु भइसकेको थियो भने यहाँ धनगढी हसनपुर टु खुटियासम्म हाम्रो चाहिँ 80% चाहिँ काम भइसकेको थियो। यो कुरा यहाँ भनेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ है, यहाँ दिएकै छ 80% काम भइसकेको छ है। त्यस्तै गरी अर्को हाम्रो क्वेसन दिएको छ, यहाँबाट तपाईँलाई क्वेसन एन्सर सोधिदिन्छ है। यहाँबाट क्वेसन एन्सर गरौँ हामी। What had the chief ministry committed to do, हाम्रो चिफ मिनिस्टरले के कमिटमेन्ट गरेको थियो है मिनिस्टरले। यहाँबाट हामी हेर्छौँ the chief minister had committed to complete the fast track in 2 year, 2 सालमा चाहिँ यसलाई कम्प्लिट गर्छु भनेर भाषण दिएको थियो। त्यस्तै गरी अर्को छ हाम्रो 2 नम्बरमा which organization was responsible for the extension for the fast track to Khutia है, फास्ट ट्र्याकको रिस्पोन्स कसले लिन्छ होइन भनेर भनेको छ। The provincial government was responsible, जवाबदाही हुन्छ रिस्पोन्सिबलको for the extension for the fast track to खुटियासम्मको लागि जवाबदाही हुन्छ है। त्यसपछि 3 नम्बर गरेको छ what does EIE stand for, EI स्ट्यान्डको full form के हुन्छ भनेर सोधेको छ। यसको फुल फर्म हुन्छ इन्भाइरोमेन्टल इम्प्याक्ट इभ्यालुएसन हुन्छ है, EIE। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ 5 number, what amount of money is allocate maintenance of the fast track for the, यो चाहिँ फास्ट ट्र्याकलाई कति पैसा चाहिँ छुट्याएको छ बजेट है, त 7.1 million rupees is allocated for the maintenance, मेन्टेनेन्सको लागि चाहिँ 7.1 मिलियन पैसा चाहिँ छुट्याएको छ है। यस्तो हामीलाई प्यासेजबाटै यहाँ क्वेसनहरू दिएको हुन्छ, सबै कुरा दिएको हुन्छ, प्यासेजबाटै लेख्नुपर्ने हुन्छ है। त्यस्तै गरी तपाईँहरूलाई एउटा कुरा अझै के भनिदिन्छु भने तपाईँहरू चाहिँ यस्तो 2-4वटा सेट 5वटा सेट चाहिँ तयारी गर्नुहुन्छ भने इङ्ग्लिसमा चाहिँ तपाईँहरू जस्तो सुकै विद्यार्थी भए पनि तपाईँहरूले पास गर्न सक्नुहुन्छ है। तर एक दुईवटा सेटलाई कमसेकम तपाईँहरू तयारी गर्नुहोला है। त्यस्तै गरी अर्को रहेछ हाम्रो 4 नम्बरमा, 4 नम्बर पनि अनसिज प्यासेज नै हो। यो 15 मार्कको सोध्छ है। यो 15 मार्कमा हाम्रो वान्टेडहरू दिन सक्छ या त न्युज स्टोरीहरू दिन सक्छ, यस्ता खालको दिन सक्छ, या त कुनैको जीवनीकोबाट दिन सक्छ है। यहाँबाट हाम्रो 15 मार्क हुन्छ। यसमा हामी हेरौँ, यसमा पिकासोको जुन संसारकै फेमस पेन्टरको बारेमा, प्याब्लो पिकासोको बारेमा दिएको छ, यसको जीवनीको बारेमा है। यसले चाहिँ यहाँबाट हामी हेर्न सक्छौँ कहाँ जन्मेको छ, सबै कुराहरू यहाँ दिएको छ है। यो चाहिँ मलाङ्गा स्पेनमा जन्मेको हो है। अनि यो चाहिँ सानैदेखि चाहिँ बिरामी हुने है, सानैदेखि यसलाई पेन्टिङमा मन लाग्ने, अनि उसको बुवा पनि पेन्टर नै थियो। बुवालाई सघाउँदा सघाउँदै यसले चाहिँ के गर्यो भने धेरै पेन्टिङहरू यसको फेमस भएकोले यहाँ हामी कुरा बुझौँ। यहाँ हामी के गर्छौँ भने 4.1 नम्बरमा हाम्रो यो पनि 5 नम्बरको सोध्छ, यो जोडा मिलो भनेर दिएको छ। Match the meaning in the column A with the word in column B, one word does not have match. यसमा तपाईँहरूलाई पहिला के गर्थ्यो भने 5वटा छ भने 5वटा दिन्थ्यो, तर अब तपाईँहरू फर्मेटमा चेन्ज भएछ है भाइ बहिनीहरू, अलिक ध्यान दिनु होला। यतातिर 5वटा हुन्छ भने यो सेक्सनमा है, यो कोलुम एमा 5वटा हुन्छ मात्रै, योतिर एउटा अलि बढी हुन्छ है, 6वटा हुन्छ है। त्यही भएर यसमा चाहिँ कुनै एउटा चाहिँ छैन, यसमा मिल्दैन त्यो कुरा भनेको छ, त्यो कुरा ध्यान दिनु होला है। ल अब हामी कुरा बुझौँ। 1 नम्बरमा के भन्छ भने to allow a child to do anything it want. यस्तो बच्चा जसलाई तपाईँले सबै कुरा गर्न दिन्छु भने त्यसलाई के भन्छ है। यसको 1 नम्बरको हाम्रो हुन्छ बी नम्बरसँग स्पोइल भनेर बुझ्छ है। त्यस्तै गरी 2 नम्बर छ an artist ग्रेटेस्ट वर्क है, आर्टिस्टको ग्रेटेस्ट वर्कलाई हामी के भन्छौँ त है? यसको मिल्न जान्छ हाम्रो 2 नम्बरको यहाँ ई नम्बरसँग मिल्छ है, मास्टरपिस भन्छ है। मास्टरपिस भन्नाले धेरै राम्रो, एउटा मात्रै, त्यस्तोलाई हामी मास्टरपिस भन्ने गर्छ है। त्यस्तै गरी यहाँ हाम्रो अर्को रहेको छ 3 नम्बरमा a painting for a person, एउटा पर्सनको पेन्टिङ है, एउटा व्यक्तिको लागि पेन्टिङ। यसको केसँग मिल्छ एकचोटि गेस गर्नु त। यसको मिल्छ हाम्रो पोर्ट्रेटसँग मिल्छ। त्यस्तै हाम्रो 4 नम्बरको रहेको छ अ ब्रिलियन्ट पर्सन। ब्रिलियन्ट भन्नाले हामी सोच्न नसक्ने है, अद्भुत भन्ने बुझ्छौँ। यसको कुनसँग मिल्छ? यसको मिल्छ हाम्रो जिनियस, ए नम्बरसँग है, जिनियस भनेर बुझ्छ है। यो माथिको यसको चाहिँ ब्रिलियन्टलाई जिनियससँग हामी मिलाउँछौँ। त्यस्तै हाम्रो 5 नम्बरको रहेको छ हाम्रो to say that you will not do the things you are asked to do. यसको मिल्छ हाम्रो फिचरसँग है, एफ नम्बरसँग। त्यस्तै गरी हाम्रो अर्को रहेको छ, यो पनि 5 मार्कको, यसको 3वटा सेक्सन हुन्छ है, त्यो कुरा ख्याल गर्नु होला। 5 5 5 गरेर 3वटा क्वेसन सोध्ने गर्छ। अर्कोमा हाम्रो छ choose and copy the correct alternative to answer the following question. तल दिएको क्वेसनको चारवटा अप्सनमध्ये एउटा चुज गर्न भनेको छ। Why was cigar smoke sent into the baby's mouth है? यसको अप्सनहरू रहेछ सिगार स्मोकले किन बच्चामा मुखमा गयो भनेर यहाँ सोधेको छ। अप्सन ए रहेछ to ease his breath, option B रहेछ to ease his breathing, option C रहेछ to make him a painter, option D रहेछ टु ग्रो हिम अप। यसको अप्सन हुन्छ हाम्रो option B to ease his breathing है, श्वास फेरिरहेको बेला गयो। त्यस्तै गरी अर्को हाम्रो 2 नम्बर रहेछ why was Picasso gives a pencil care his parents है, sorry special care. Why was Picasso given a special care by his parent? ऊ आफ्नो बुवाकोबाट राम्रो हेरचाह पायो किन? अप्सन ए रहेछ because he hated school, option B रहेको छ because he was a painter, option C रहेछ because he was the only son of the family, option D रहेछ because he love his father pets. यसको सही एन्सर रहेछ ऊ आफ्नो घरको एउटा मात्रै छोरा भएकोले धेरै माया पायो, केयर पायो है भनेर भनेको छ। अप्सन 3 रहेको छ when did Picasso completed his first painting? पिकासोले आफ्नो फर्स्ट पेन्टिङ कहिले कम्प्लिट गर्यो भनेर भनेको छ। When his father had gone out, जब उसको बुवा बाहिर गयो। त्यसपछि अर्को छ when his father had got a job, जब उसको बुवाले जागिर पायो। त्यसपछि छ option C when he had met Gertrude Stein. अर्को छ when there was war in Spain, स्पेनमा जब वार भइरहेको थियो त्यति बेला है। यसको सही जवाब हुन्छ जब उसको बुवा चाहिँ पेन्टिङ बनाएको थियो आधी, अनि आधी चाहिँ ऊ बाहिर गयो, तब यो भर्खर सानै थियो, आफ्नो बुवासँग गएको थियो, अनि उसले चाहिँ आफ्नो बुवाभन्दा पनि राम्रो पेन्टिङ बनाएको थियो, एउटा चाहिँ पिगको ड्रइङ बनाएको थियो, त्यो धेरै फेमस भएको थियो है, अद्भुत थियो। त्यस्तै अर्को अप्सन रहेको हाम्रो क्वेसन रहेको छ what Picasso's popular for? Picasso popular के को लागि हो है? अप्सन ए रहेछ portrait for people, option B रहेको छ the difficult birth, option C रहेछ the his cubist picture, option D रहेछ मोडर्न पेन्टिङ है। यसको हाम्रो के अप्सन रहेको छ भने the option C रहेको छ his cubist picture है को कारणले यो फेमस छ है, पपुलर छ। अप्सन सी रहेको छ हाम्रो, सरी अप्सन बी रहेको छ 5 नम्बरको हाम्रो which of Picasso's art work is known as an excellent work है। पिकासोको जति पनि आर्ट वर्कहरू छ किन चाहिँ एक्सलेन्ट कामको रूपमा मानिन्छ है? यसको अप्सनहरू रहेछ जर्ट्रेट स्पेन, अर्को रहेछ स्पेन सिभिल वार, अर्को रहेछ हाम्रो क्युबिस्ट पिक्चर, अप्सन डी रहेको छ हाम्रो जर्निका, यसको हुन्छ जर्निका है। त्यस्तै गरी हाम्रो क्वेसन एन्सर अब भनेछ एन्सर the following question, यहाँबाट हेर्न सक्नुहुन्छ। State the condition on which Picasso would go to school है। ऊ कुन कन्डिसनको कारणले चाहिँ स्कुल जान चाहिरहेको थिएन भनेर यहाँ सोधेको छ। Picasso would go school only if he was allowed to take one of his father's pet pigeons with him है। त्यस्तै गरी अर्को हाम्रो रहेछ describe Picasso's first painting. पिकाजोको फर्स्ट पेन्टिङको बारेमा डिस्क्राइब गर्नु भनेर भनेको छ। Picasso's first picture was painting of their pigeon, जुन उसको जुन पिगन थियो नि पेट भन्नाले घरपालुवा, पिगन सुँगुर थियो एउटा। Pigeons which was beautiful and life like that led his father to give him his palette and brushes. अनि उसको बुवाले चाहिँ जब प्लेटेड र ब्रस छोडेर गएको थियो अनि उसले चाहिँ पेन्टिङ पुरा गरेको थियो है, आफ्नो पेटको पेन्टिङ बनाएको थियो पिगनको। त्यस्तै गरी हाम्रो अर्को रहेछ हाम्रो 3 नम्बरको what is the special about Picasso's portrait of people है। मान्छेहरूको लागि सबभन्दा स्पेसल पिकाजोको के रहेको छ भनेर भनेको छ, कुन चिज स्पेसल थियो भनेर। Picasso's portraits of peoples were often made of triangle and squares with their feature is the wrong place है। रङ प्लेसेसहरूमा यसले के गर्थ्यो भने राम्रो तरिकाले पिक्चरहरू बनाउने गर्थ्यो, त्यसको कारणले यो एउटा फेमस र राम्रो मान्छेहरूको लागि राम्रो थियो है। त्यस्तै गरी अर्को रहेको छ हाम्रो 4 नम्बर, mention the time when Picasso met the American writer. कुन टाइममा चाहिँ पिकाजो चाहिँ अमेरिकन राइटरसँग भेट भएको थियो भनेर भनेको छ। Picasso met the American writers Gertrude Stein in 1940। 1940मा चाहिँ यो अमेरिकन राइटरसँग यो चाहिँ भेट भएको थियो है। When did Picasso paint Guernica? यो जर्निका भन्नाले एउटा पेन्टिङ हो, यो कहिले बनाएको थियो भने Picasso painted Guernica in 1937मा चाहिँ यो बनाएको थियो है। यसरी यो हाम्रो प्यासेजबाट दुईवटा सिन दुईवटा अनसिन गरेर हाम्रो जम्मा 40 मार्कको सोध्ने गर्छ है। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यो भनेको हाम्रो रिडिङ सेक्सन हो र रिडिङ सेक्सनबाट तपाईँलाई के गर्छ भने 40 मार्कको सोध्ने गर्छ। अब हामी कुरा गर्छौँ, अब त्यति टाइम लाग्दैन, अब हामी छिटो छिटो गर्छौँ। अब 5 नम्बर कस्तो खालको क्वेसन सोध्छ, त्यसपछि 6 नम्बर कस्तो सोध्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। यहाँबाट तपाईँलाई के गर्छ भने 5 नम्बरमा हामीलाई कुनै बेला हामीलाई इन्भर्टेड कमा, त्यस्तो खालको कमाहरू, inverted comma, double inverted comma, त्यसपछि क्वेसन मार्क, इक्वेसन मार्कहरू दिएर हामीलाई प्याराग्राफ दिन्छ रङ, त्यसलाई सच्याउनु भन्छ। या त तपाईँलाई के गर्छ भने रुल्स एन्ड रेगुलेसनको बारेमा हैन सोध्न सक्छ है। यहाँ तपाईँहरूलाई रुल्स एन्ड प्रायः जसो रुल्स एन्ड रेगुलेसन सोध्ने पाएको छ प्रायः जसो प्याटर्नमा है। यो ख्याल गर्नु होला है भाइ बहिनीहरू, तपाईँहरूलाई रुल्स एन्ड रेगुलेसनमा कमसेकम 10वटा सेन्टेन्स लेख्नुपर्ने हुन्छ। यो 5 मार्क हुन्छ र यसमा दिएको हिन्टको आधारमा हामीलाई लेख्नुपर्ने हुन्छ है, के को बारेमा भनेको छ त्यो कुरा ध्यान दिने। या तपाईँलाई हस्पिटलको बारेमा भन्छ हस्पिटलको, स्कुलको बारेमा भन्छ स्कुलको, लाइब्रेरीको बारेमा भनेको छ लाइब्रेरी, जस्तै कि जूको बारेमा है, यस्तो पार्कहरूको बारेमा तपाईँलाई प्रायः जसो के गर्छ भने यो रुल्स एन्ड रेगुलेसन सोध्ने गर्छ। रुल्स एन्ड रेगुलेसनमा हामीलाई के गर्ने के नगर्ने दुईवटा कुरा ध्यान दिने। You are allow, you are not allowed भनेर कमसेकम 8-10वटा सेन्टेन्स लेख्नु होला, 100वटा वर्डको एराउन्डको लेख्नु होला है। यसमा हाम्रो के भन्छ, write a set of rules and regulation to be followed in the hospital. हस्पिटलमा जुन हाम्रो रुल्स एन्ड रेगुलेसन फलो गर्छ त्यसको बारेमा चाहिँ रुल्स एन्ड रेगुलेसन नियम कानुन बनाउनुहोस् भनेर भनेछ। फ्री टिकट फर चिल्ड्रेन, बच्चाहरूको लागि चाहिँ फ्री टिकट रहनेछ। साइलेन्स, त्यहाँ चाहिँ चुपचाप बस्नुपर्ने हुन्छ। वेट फर टर्न, हामीलाई प्रतीक्षा गर्नुपर्ने हुन्छ। वेस्टर इन the बिन, जति पनि हाम्रो फोहोरहरू हुन्छ त्यो चाहिँ हामीलाई फोहोर राख्ने बाटोमा राख्नुपर्ने हुन्छ। भिजिटिङ टाइमको बारेमा कुरा गर्नुपर्ने हुन्छ, कुन टाइममा भेट्ने कुन टाइममा भेट्न नपाउने त्यो। Outside food not allowed for the patient, पेसेन्टको लागि चाहिँ बाहिरबाट खाना चाहिँ एलाउड हुने छैन भनेर भनेको छ। यही कुराहरूलाई इन्क्लुड गरेर हामीलाई रुल्स एन्ड रेगुलेसन बनाउनु पर्ने हुन्छ है। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ बनाइदिएको छु। यहाँ पढ्दै जान्छु भने धेरै टाइम लाग्छ, तपाईँहरू चाहिँ कृपया स्क्रिनसट गर्नुहोला या त डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँबाट तपाईँहरू डाउनलोड गर्नुहोला है। यहाँ तपाईँहरू चाहिँ यसलाई प्र्याक्टिस गर्नुहोला। म बिस्तारै यहाँ सार्दैछु। यही तरिकाले तपाईँहरूको चाहिँ दुई चारवटा चाहिँ प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँहरू लेख्न सक्नुहुन्छ। यहाँबाट all children will receive a free ticket, बच्चाहरूले चाहिँ फ्री टिकट रिसिभ गर्नुहुन्छ। No registration fee will be charge, बच्चाहरूको लागि कुनै पनि प्रकारको चार्ज लाग्ने छैन। यस्तै गरेर हामी के गर्छौँ भने एलाउड not allowed गरेर हामी के गर्छौँ भने यस्तो रुल्स एन्ड रेगुलेसनहरू लगाउन सक्छौँ है, बनाउन सक्छौँ। त्यस्तै गरी 6 नम्बरमा आउनु के सोध्छ भने 6 नम्बरमा तपाईँहरूलाई चाहिँ स्टोरी टाइपको कुराहरू सोधिन सक्छ, न्युज स्टोरी या त स्टोरी है, रिडेबल स्टोरी या त कुनै बेला लेटरहरू लेख्न सोधिदिन्छ, thank you letter है, यस्ता खालको सर्ट है, यो पनि 5 मार्क हुन्छ। Write a thank you letter to your aunt who has recently come to Nepal from Australia। भर्खर तपाईँको चाहिँ अन्टी चाहिँ के गर्यो भने तपाईँको चाहिँ अस्ट्रेलियाबाट आयो है, अनि तपाईँलाई चाहिँ के गर्नु पर्यो भने अस्ट्रेलियामा बस्दै हुनुहुन्छ, एउटा चाहिँ thank you letter लेख्नुपर्ने हुन्छ। Has bought you a dictionary, use the clue given below। यहाँ तल दिएको क्लुहरू युज गरेर तपाईँलाई के गर्नुपर्ने हुन्छ भने एउटा thank you letter लेख्नुपर्ने हुन्छ। तपाईँको आन्टी चाहिँ मानव अस्ट्रेलियाबाट आयो, तपाईँहरूलाई एउटा डिक्सनरी किनेर ल्याइदियो, त्यसको एउटा चाहिँ धन्यवाद लेटर पत्र लेख्नलाई भनेको छ। यसको फर्मेट यहाँ मैले दिइहालेको छु, यहाँबाट तपाईँहरू हेरेर तपाईँहरू चाहिँ स्क्रिनसट गर्नुहोला। यहाँबाट हामी कुन ठाउँबाट लेखिरहेको छौँ त्यो ठाउँ, त्यसपछि एड्रेस, त्यसपछि डियर आन्टी, ब्रदर, सिस्टर जे हुन्छ त्यो लेख्नुहोला। त्यसपछि यो कुराहरू इन्क्लुड गरेर तपाईँहरू चाहिँ thank you, अब हामी कुनै चिज ल्याइदिन्छौँ भने हामी एक्साइटेड हुन्छौँ, राम्रो हुन्छौँ भनेर त्यसको बारेमा डिस्क्राइब गर्दै अनि कहीँ लेख्नुहोला। अनि यो तरिकाले यहाँ यसलाई स्क्रिनसट गर्नुहोला। त्यस्तै गरी हाम्रो 7 नम्बर पनि 6 मार्कको सोध्छ है। यो दुईवटा चाहिँ 5-5 मार्क थियो भने हाम्रो 7 नम्बर क्वेसन चाहिँ के गर्छ भने 6 मार्कको सोध्ने गर्छ। यसमा तपाईँलाई के गर्नु छ भने suppose you want to change your school after the SEE, so you are on a visit to learn about a school। माने तपाईँ चाहिँ एसई पछि तपाईँहरू आफ्नो स्कुललाई चेन्ज गर्न चाहनुहुन्छ, तपाईँ चाहिँ एउटा स्कुल बारेमा पढ्नको लागि, अध्ययन गर्नको लागि कतै जानुभएछ। You have many question to ask the school principal। माने तपाईँलाई चाहिँ धेरै क्वेसन सोध्नुपर्ने हुन्छ आफ्नो हेड टिचरसँग, आफ्नो प्रिन्सिपलसँग। Write a dialogue between you and the principal of the new school। मानौ न्यू स्कुलको लागि तपाईँ चाहिँ न्यू स्कुलमा जानुभएछ, तपाईँलाई चाहिँ एउटा विद्यार्थी र टिचर बिच चाहिँ तपाईँलाई के गर्नुपर्ने हुन्छ भने एउटा डायलग, यहाँ डायलग कन्भर्सेसन बनाउनु भनेको छ र यो कमसेकम 150 वर्डको हुनु पर्यो। यहाँ हाम्रो दिएको छ जस्तै स्टुडेन्ट र प्रिन्सिपल भनेर यहाँ दुईवटा राखेर स्कुलको राम्रोको लागि यहाँ हामी कुराकानी गर्न सक्छौँ। यो तरिकाले तपाईँहरू चाहिँ यहाँबाट गर्नुहोला। जस्तै सुरु गर्छौँ भने good morning sir, I am here to inquiry about the admission process। Admission प्रोसेसको लागि म एडमिसनको लागि आएको छु। I am thinking of transferring to your school after SEE पछि म तपाईँकै स्कुल आउन चाहन्छु है। यही तरिकाले अब प्रिन्सिपलले के भन्छ त्यही तरिकाले चाहिँ तपाईँहरू एउटा कन्भर्सेसन बनाउनु होला है। कमसेकम त्यो याद राख्नु होला, कमसेकम 150 वर्डको हुनु पर्यो है इन्क्लुड। 5 मार्क छ भने 100 वर्डमा एराउन्ड एक प्याराग्राफसम्म लेख्नु होला, 2 प्याराग्राफ। यदि बढी छ भने त्योभन्दा बढी 6 मार्क छ भने 150, यदि त्योभन्दा बढी छ भने कमसेकम एक पेज जति लेख्नु होला। जस्तै यहाँ तपाईँलाई के छ भने जस्तै एसे लेख्न सोध्यो, 8 नम्बर हाम्रो एसे हुन्छ है, प्रायः जसो एसे सोध्ने गर्छ। यो तपाईँलाई 8 मार्क छ भने तपाईँलाई 200 वर्डमा लेख्नुपर्ने हुन्छ है। र तपाईँलाई कुनै पनि चिजको बारेमा एसे लेख्न भन्छ है। यहाँ single family concept is going to shift our cultural values and norms of joint family है। यहाँ हाम्रो सिङ्गल फ्यामिली र जोइन्ट फ्यामिलीको बारेमा हैन भनेको छ। अनि यसमा के छ भने write an essay expressing your view mentioning at least 4 advantage and 4 disadvantage on single family in about 200 word है। अनि हामीले ठुलो फ्यामिलीभन्दा सानो फ्यामिली नै राम्रो हुन्छ भनेर तपाईँलाई चाहिँ चारवटा चाहिँ के गर्नु पर्यो भने त्यसको राम्रो पक्षहरू र चारवटा चाहिँ नराम्रो पक्षहरू गर्दै तपाईँलाई चाहिँ के गर्नु पर्यो भने 200 वर्डको चाहिँ एसे लेख्न भनेछ। यहाँबाट हामी सबभन्दा पहिला हामीलाई के गर्नुपर्ने हुन्छ भने टपिक राख्नुपर्ने हुन्छ, advantage and disadvantage of single family concept। कोही मान्छे के गर्छ भने सिङ्गल फ्यामिलीमै बस्छु भनेर कन्सेप्ट हुन्छ भने यसको एडभान्टेज र डिसएडभान्टेजको बारेमा त्यसको राम्रो पक्ष र नराम्रो पक्षहरूको व्याख्या गर्दै तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने 200 वर्डको चाहिँ लेख्नु होला। अनि त्यसपछि हाम्रो 9 नम्बरमा है दुईवटा सेक्सन हाम्रो हुन्छ ग्रामरको, दुईवटा नम्बर 9 नम्बर र 10 नम्बर। त हाम्रो ग्रामरमा के हुन्छ भने 6 मार्कको चाहिँ यहाँ ब्राकेटमा दिएको अनुसार हामीलाई कन्भर्ट गर्नुपर्ने हुन्छ है। अनि 5 मार्कको चाहिँ तपाईँलाई के गर्छ भने यहाँबाट हामीलाई 10वटा जुन यहाँ कोष्टमा दिएको हुन्छ त्यहाँबाट चुज गर्नुपर्ने हुन्छ है। यहाँ हामी बुझौँ ग्रामरमा धेरैजना विद्यार्थी जम्मा हामीलाई 14वटा टपिक 12-14वटा टपिकलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। यो ग्रामरहरू यहाँबाट हेर्नुहोस्, सबभन्दा पहिला हाम्रो ट्याग त सोध्छ नै, यहाँबाट ध्यान दिनु होला।
They don't have a very nice house, dot dot छ, यसलाई हामीलाई करेक्ट ट्यागमा भनेको छ। यसको के गर्छ भने यहाँ डोन्ट छ भने हामी के गर्छौँ भने डु डेमा बनाउँछ है। यहाँ नेगेटिभ छ भने यहाँ अफर्मेटिभ, यहाँ अफर्मेटिभ छ भने यहाँ नेगेटिभ हामीलाई चेन्ज गर्नुपर्ने हुन्छ है। त्यस्तै गरी अर्को रहेको छ हाम्रो 2 नम्बरमा Raju visits Pokhara 2 times a week, एक हप्तामा दुईचोटि गयो। यसलाई हामीलाई के गर्नु पर्यो भने how often क्वेसनमा बनाउनु पर्ने हुन्छ। यसमा हामी के गर्छौँ भने how often does Raju visit Pokhara, किनभने यहाँ V5 भएकोले हामी के गर्छौँ भने डज युज गर्छौँ। त्यस्तै गरी हाम्रो अर्को 3 नम्बर छ I have some text book in my room, मेरो रुममा केही किताबहरू छ। चेन्ज इन्टु नेगेटिभ, यसलाई हामीलाई नेगेटिभमा गर्नु पर्यो भने यहाँ हामीलाई के गर्नु पर्यो भने don't have है। I don't have any text book in my room, मेरो बुकमा कुनै किताब छैन भनेर भन्नु पर्यो। त्यस्तै गरी अर्को रहेछ हाम्रो 4 नम्बरमा, यसमा 6वटा हुन्छ, त्यसमा हामी 4 नम्बरमा छौँ। When I open दिएको छ क्वेसनमा the fridge I saw a packet of sugar, यसलाई के भन्छ भने use the correct form of the verb open in the bracket, ब्राकेटमा दिएको यो ओपनलाई हामीलाई करेक्ट फर्म भर्बमा हामीलाई कन्भर्ट गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। यसको हुन्छ when I open, जब म खोलेँ the fridge I saw a packet of sugar, म जब खोलेँ जार त्यहाँ मैले के हेरेँ भने एक प्याकेट सुगर हेरेँ है, सरी फ्रिज, जब म फ्रिज खोलेँ मैले चाहिँ सुगर हेरेँ, चिनी हेरेँ है। त्यसपछि अर्को रहेछ हाम्रो 5 नम्बरमा her mother said to her, her mother said to her don't go out, यहाँ हामीलाई के गर्नु पर्यो भने इन्डाइरेक्ट स्पिचमा बनाउनु पर्ने हुन्छ। यो जति बेला हामीलाई यो V1बाट सुरु भएको हुन्छ भने हामीलाई यो तरिकाले बनाउनु पर्ने हुन्छ। यसको दुईवटा फर्ममा बनाउन सक्नुहुन्छ। Her mother forbade her to go out, अनि अर्को हामी के भन्न सक्छौँ भने her mother ask her not to go out है, यो तरिकाले। त्यस्तै गरी हाम्रो 6 नम्बर रहेछ the chapter will be read next time, यो च्याप्टर नेक्स्ट टाइम पढ्छौँ। Change into active voice, active भोइसमा बनाउनु पर्ने हुन्छ भने they will read the chapter next time, यो तरिकाले हामी यो भोइस बनाउन सक्छौँ है। अब्जेक्टलाई सब्जेक्ट, सब्जेक्टलाई अब्जेक्टलाई हामी के गर्नुपर्ने हुन्छ भने चेन्ज गर्नुपर्ने हुन्छ। ल, त्यस्तै गरी हाम्रो यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ के के हुन्छ। यहाँ मैले एन्सर राखिदिएछु, यहाँ यसलाई स्क्रिनसट लिनु होला। यो पुरै पढ्नु भने धेरै टाइम लाग्छ। यहाँ हाम्रो ए नम्बरमा आर हुन्छ, त्यस्तै बीमा यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ एन्सर है। यहाँ तपाईँलाई योबाट के गर्नुपर्ने हुन्छ भने कुन हुन्छ, जस्तै कि the Arabs हो, त्यसपछि यसमा हाम्रो ए नम्बरमा के हुन्छ, जस्तै वेयर, have, are के हुन्छ, त यसमा हामी के गर्छौँ भने आर दिन्छ है। त्यो जे जे हुन्छ यहाँबाट चुज गरेर यो तरिकाले तपाईँहरू गर्न सक्नुहुन्छ। र यो ग्रामर पनि नछोड्नु होला, किनभने 11 मार्क हुन्छ र यो पनि तपाईँले के गर्नुपर्ने हुन्छ भने पास हुनमा धेरै सहयोग गर्छ, त्यही भएर ग्रामर चाहिँ नछोड्नु होला। र तपाईँहरू चाहिँ यो कमसेकम तपाईँहरू चाहिँ रिडिङबाट सबै प्यासेजहरूबाट जति सक्दो हुन्छ त्यति गर्नुहोला, प्यासेजलाई नछोड्नु होला र सक्दो चाहिँ सबै क्वेसनहरू टच गर्नुहोला। र तपाईँहरूको इक्जाम राम्रो जाओस् भन्ने कामना साथ फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि जय नेपाल।